म काकी प्रतिभाको नेपाली किचनमा हार्दिक स्वागत गर्दछु। आजको एपिसोडमा मैले गाभाको तरकारी कसरी पकाउने भन्ने बारे बताउन गइरहेकी छु। यसको साथसाथै गाभामा आइरन एकदमै धेरै मात्रामा पाइने हुँदा महिलाहरूमा हुने रगतको कमीलाई यो एकदमै उपयोगी मानिन्छ। यसको साथसाथै रक्तचापलाई नियमित गर्नुको साथै कोलेस्ट्रोललाई घटाउने काम पनि गर्दछ। यसले गर्दा यो तरकारीलाई एकदमै उपयोगी तरकारीको रूपमा मानिन्छ। ल अब मैले कसरी बनाउने त गाभा भनेर सिकाउँदैछु। गाभालाई पात छुट्टा राख्ने र यसलाई राम्रोसँग मसिनो गराएर काट्ने, यति भएछ। त्यसपछि यो डाँठ छ, यसलाई राम्रोसँग बाहिरबाट चक्कुले बिस्तारै बिस्तारै रेसाहरू फाल्ने। त्यसपछि यसलाई बिचबाट चिर्न सकिन्छ। अब यसरी काटेको गाभालाई यस्तो प्रकारको जाली भएको भाँडामा राख्नुपर्छ र यसरी राखेकोलाई यस्तो किसिमको भाँडामा यसरी राखेपछि पखाल्दाखेरि यसको पानी जति तल जान्छ, माटो पनि तल जान्छ र तरकारी राम्रोसँग पखालिन्छ। यसलाई हामीले 3 पटकसम्म राम्रोसँग पखाल्नुपर्छ। गाभाको माथिको डाँठ जसलाई कर्कलो भन्छन् त्यसलाई पनि मसिनो पारेर यसरी मसिनो पारेर काटेपछि यसलाई पनि सँगै एकै ठाउँमा धुनुपर्छ। यहाँ पानीमा राखेर धुँदैछु। यसरी 3 पटकसम्म यसलाई राम्रोसँग पखाल्नुपर्छ। अब हामीलाई गाभा पकाउँदाखेरि आवश्यक पर्ने सामग्रीहरू यस प्रकार छन्। यसलाई सन्जके भन्छन्। यसमा बेसार, जीरा धनियाँको धुलो, जिराको दाना, तोरीको दाना, ज्वानोको दाना र मेथीको दाना रहेको छ। त्यस्तै स्पेसल्ली गाभाको लागि टिमुरको धुलो, भुटेको काँचो तोरीको धुलो, भुटेको तोरीको धुलो, लसुन, अदुवा र खुर्सानीको पेस्ट र नुन आवश्यक पर्छ। अब यी सबै सामग्रीहरूलाई अरू तरकारी पकाउँदा भन्दा गाभा पकाउँदाखेरि फरक तरिकाले पकाउनुपर्छ, जसमा आधा चम्चा काँचो तोरीको धुलो, आधा चम्चा भुटेको तोरीको धुलो, एकदमै थोरै मात्रामा टिमुरको धुलो, नुन आवश्यकता अनुसार र लसुन र अदुवा खुर्सानीको पेस्ट। यसको साथसाथै बेसार, जीरा धनियाँको धुलो एउटै भाँडामा राख्ने। अब तेल तातिसकेको छ। यसमा सबैभन्दा पहिला मेथी, जीरा, तोरीको दाना र ज्वानो म सबै कुरा यसमा पहिला फुराउँछु, किनकि जीरा, तोरीको दाना अनि ज्वानो यी सबै कुराहरू हाम्रो स्वास्थ्यको पाचन प्रक्रियालाई एकदमै राम्रोसँग क्लियर गर्छ यसले। त्यसले गर्दा यो सबै कुरा फुराउँछु।
सबै थोक राखेको मसलाहरूलाई म पुर्याउन जान्छु र यसलाई एकदमै छिट्टो थोरै मात्रै भुटेर अब यसमा मैले आधा गिलास पानी यसमा राख्छु। र यो पानी जब उम्लिन्छ, उम्लिसकेपछि अब यसमा मैले अघि काटेर रेडी बनाएको गाभा राख्छु। यसलाई अब एकपटक मात्र फर्काउँछु। अब यसमा राख्ने सबै कुराहरू राखिसकिएको छ र अब यसलाई मैले बन्द गरिदिन्छु ढक्कन। अब यसलाई मैले पाक्नको लागि ग्यासमा बसालेको छु। अब यो एक सिटी जब लाग्छ यसलाई सानो गरेर राख्नुपर्छ। कुकरले सिटी हानिसकेको छ। अब यसलाई सानो गरेर 10 मिनटसम्म पकाउनुपर्छ। ल, 10 मिनट भइसकेको छ। अब मैले यसलाई अफ गर्छु र यसको हावा नजाँदासम्म रहन दिनुपर्छ। ल, यसको हावा गइसकेको छ। ल हेर्नुहोस्, गाभा पाकेर तयार भएको छ। यसलाई राम्रोसँग चलाउनुपर्छ लेदिलो हुने गरी। र यसमा अब आधा कागती निचोरिसकेपछि अब गाभाको तरकारी रेडी भएको छ। एकदमै मिठो देखिएको छ। ल हेर्नुहोस्, गाभाको तरकारी एकदम आइरनले भरपुर र मिठो छ। लाई मेरो भिडियो कस्तो लाग्यो? मन परेको भएदेखि लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। धन्यवाद।